केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत छ रेडियो बादलपारीमा। अब पालो कृषि समाचारको। नेपाल सरकारद्वारा कृषि क्षेत्रमा केही गर्न चाहने युवाहरूलाई बिना धितो सहुलियत ब्याज दरमा ऋण प्रदान गर्ने योजना ल्याएको छ, जसबाट धेरै युवाहरू लाभान्वित हुने आशा पनि राखिएको छ।
बुढी, ए बुढी, होइन यसले त कान पनि सुन्दैन कि क्या हो?
कति घोक्रो सुक्ने गरी कराउँछौ हौ बुढो, म भान्सामा खाना बनाउँदैछु।
पहिला बाहिर आऊ न, एउटा खुसीको कुरा छ।
अनि के हो खुसीको कुरा?
हेर न, भर्खरै रेडियोले भनेको बिना धितो सरकारी ब्याज अनुदानमा बैङ्कले ऋण दिने भएको रहेछ। फेरि मैले भैँसी पालन सम्बन्धी तालिम पनि लिएको छु, हाम्रो फर्म पनि दर्ता छ। सहुलियत दरको ऋण लिएर भैँसी पालन गरौँ, हाम्रै भविष्य राम्रो हुन्छ। अनि यो होइन त खुसी कुरा?
चाहिँदो नचाहिँदो कुरा गर्छौ। ब्याङ्कले काम नपाएर तिमीलाई बिना धितो ऋण दिन्छ नि। जग्गा जमिन धितो राखेर ब्याङ्कबाट ऋण निकाल्न त कति गाह्रो हुन्छ।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, यो भने बाउबाजेको पालाको कुरा गर्दैछ। हामीलाई गाह्रो भयो भने त्यो हरियाली पार्टीका नेता श्यामसुन्दर छँदैछ नि, उसलाई चुनावमा जिताउनको लागि हामीले कम्ताको मेहनत गरेका छौँ। हामीलाई पर्दा त्यति पनि सहयोग नगर्लान् न भने।
हुन त हो, यस्तै बेला सहयोग गर्लान् भनेर हामीले भोट दिएका हौँ। एकचोटि गएर कुरा गर नि त, काम भयो भने राम्रै हुन्छ क्यारे।
त्यसै गर्नु पर्ला, यस्तो मौका फेरि फेरि आउँदैन क्यारे। अब भोलि बिहानै गएर कुरा गर्नु पर्ला। छोरीले बिहानै उठेर घरको धन्दा सबै सकेर पँधेराबाट पानी ल्याइसकी, दाइ चाहिँ भने यतिखेरसम्म उठेको छैन।
बा, दाइ त ओछ्यानमा छैन, बिहानै उठेर कता गइसक्यो।
हरे शिव, त्यो हरिलट्टुले कसरी काम गर्छ खै?
छोरी त्यहाँनिर खाना बसाएको छु, हेर है डर्छ।
ल ल आमा।
झन् बारी खन्न मलाई सघाउला भनेको त बिहानै उठेर भागिसक्यो गधा। छोरा बढेर मलाई सघाउला भन्नु त मनको लड्डु घिउसँग खानु जस्तै रहेछ।
जाओस् न त, उसको खेल्ने डुल्ने उमेर भनेकै यही हो। तिमी पनि त त्यही उमेरमा त्यस्तै थियौ होला, अहिले त नक्कले छौ।
त्यो सब तिमीले पुलपुलाएर भएको हो।
अँ, सबै दोष जति मेरै टाउकोमा थुपार न।
होइन, त्यो गधा एका बिहानै जान्छ चाहिँ कहाँ?
हाई सायना।
Hi rhythm.
के हो, तिमी त कस्तो परिवर्तन भएर आएको? अनि सहरबाट आउँदा केही अप्ठ्यारो त परेन नि?
अप्ठ्यारो मात्र होइन रिदम, लास्टै झुर भयो भने।
ए हो र, किन के भएर?
गाडीमा आएको बाटो हेर न कस्तो बिग्रेको, खल्ट्याङ्ग्रा खुल्टुङ उफारेर लास्टै झुर भयो।
अब तिमी पनि सायना, सहर र गाउँमा अलिकति फरक त भइहाल्छ नि, आफूले पनि त म्यानेज गर्नुपर्छ नि। खोइ ल्याऊ ब्याग, म बोकिदिन्छु। तिमीलाई सहरबाट आउँदा गाह्रो भइरहेको होला, लै नजाउँ। ल ल बिस्तारै होइन, बिस्तारै, बाटो अप्ठ्यारो छ, उकालो ओह्रालो यस्तै हो।
सहरको रमझम, झिलिमिली बत्ती अनि चिल्ला रोड, त्यो पो जिन्दगी हो त। यो गाउँको उकाली ओह्राली अनि धुलो मैलो के जिन्दगी हो?
त्यसो भनेर कहाँ हुन्छ सायना, हामी गाउँको मान्छे उकाली ओह्राली वन पाखा डाँडा काँडासँग मितेरी लाउनुपर्छ। बरु गुन्द्रुक र ढिँडो खान किन नपरोस्।
कस्तो थकाइ लाग्यो, बसौँ न एकछिन।
बस्ने त्यसो भए होइन न, ऊ त्यहाँ बसौँ।
ल।
लाऊ, के गर्छौ, बाटो अप्ठ्यारो छ। लाहौ बस, हाम्रो त बानी नै परिसक्यो। यी डाँडा काँडा पाखा पखेरा खोला झरना हाम्रो जिन्दगीको सहयात्री हुन्। अनि खोलाको कल कल, कोहिलीको कुहु कुहु आवाज हाम्रा लागि सङ्गीतमय धुन हुन् अनि दुःख सुखको साथी हो। आज यत्तिका समयपछि तिमी सहरबाट परिवर्तन भएर आयौ, तर त्यो दिन तिमीले मलाई छोडेर जाँदा सायना, भोलि तिमी सहर जाँदैछौ, सहर गयो भने मलाई नबिर्स है।
ध्यात लाटा, कस्तो कुरा गरेको? आफैले माया गरेको मान्छेलाई पनि कसैले बिर्सिन्छ त?
खै मैले त सुनेको थिएँ सहरमा गयो भने गाउँका साथीभाइ, इष्टमित्र, आफन्त सबैलाई बिर्सेर त्यही सहरकै रमझममा हराउँछन् भन्ने सुनेको थिएँ।
तिमी ढुक्क भएर बस्दा हुन्छ के, म तिमीलाई कहिले पनि बिर्सिँदिनँ। म अरू जस्तो केटी होइन के रिदम, के तिमीलाई मेरो विश्वास लाग्दैन र?
विश्वास लाग्छ नि, त्यही भएर त तिमीलाई सहरमा जाऊ भनेको नि, नभए त यही गाउँको क्याम्पसमा पढ्दा भइहाल्छ नि।
ल त रिदम, भोलि सहर जानुको लागि तयारी गर्नु छ, म जान्छु ल। तिमी पनि राम्रोसँग बस है।
ल ल, अब जाने नै भइसकेपछि नजाऊ भन्न कहाँ सक्छु र।
ल गएँ ल।
ल ल ल।
बुद्धु, विगतमा जे भयो त्यो सकियो, समय भनेको फेरि फर्केर आउँदैन।
हुन त हो सायना, तर त्यो दिन त्यो समय जिन्दगीको दौरानमा यादगार भएको छ, कहिले बिर्सन नसकिने क्षण बनेको छ। अनि सायना, तिम्रो क्याम्पसमा कुनै बिर्सन नसकिने क्षण छन् भने सुनाउ न मलाई।
छ, तर म तिमीलाई अहिले भन्दिनँ, समय आएपछि आफै थाहा हुन्छ। म तिमीलाई सरप्राइज दिन चाहन्छु।
तर सायना, तिम्रो सरप्राइज सुनाउ न, म सरप्राइज सुन्न आतुर छु।
त्यो दिन अवश्य आउनेछ रिदम। बरु जाउँ, ढिला भइसक्यो, घरमा पनि बाआमालाई खबर नगरी आएकी छु।
ल जाऊँ न त हिँड, ल आऊ। ल सायना, अब छुट्टिने बाटो पनि आइहाल्यो, ल ल्याउ तिम्रो ब्याग।
के गर्छौ त रिदम? जिन्दगीको यात्रा कति धेरै लामो छ, अझै कति दिन यसरी एक्लै हिँड्नुपर्ने हो?
त्यो त मलाई के भन्छौ, तिम्रो मलाई सोध। ल म लागे।
मुखिनी, ए मुखिनी, बाहिर आऊ त।
के भएर ठुल्ठुलो स्वरले बोलाउनु भएको छ त?
हेर को आएकी छिन् बाहिर।
ए छोरी आएर रहेछ। सुदीप यहाँ आऊ त, दिदीलाई लिन जाऊ त।
आमा। ए ल हुन्छ।
दिदी आउनुभयो?
खै दिदी ब्याग दिनु। के हो हजुरको पारा? फोन गरेको भए त म गाडी लिएर आउँथेँ लिन।
हे भाइ, तँ यस्तो कुरा बुझ्दैनस् के? हिँड्नुको मजै छुट्टै छ। ल हिँड, बसेर कुरा गरौँ। बुवा नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
म त टिभी हेर्छु।
यसो आउने थाहा भएको भए घरमा कार थियो, बाइक थियो, सुदीपलाई लिन पठाउँथे नि।
बसबाट झरेपछि फोन गर्छु भनेर सोचेकी त हो नि आमा, तर बाटोमै बिरमान काकाको छोरा रिदम टुप्लुकै भेट भइहाल्यो, त्यही भएर फोन नगरेकी।
त्यो रिदमैसँग सङ्गत नगर छोरी, गाउँमा कसैले त्यसलाई मन पराउँदैन, महाफाटा भएर निस्किया छ।
बाबा, रिदम हाम्रै गाउँको बिरमान काकाको छोरा हो। उसँग बोल्दैमा हिँड्दैमा के बिग्रिन्छ र? आजकलको जमानामा आएर पनि तपाईँहरूको कस्तो सोच हँ?
त्यसो भनेर कहाँ हुन्छ र छोरी, आफ्नो हैसियत अनुसारको मान्छेसँग सङ्गत गर्नुपर्छ नि। कहाँ तिमी काजी खानदानको छोरी, कहाँ किसानको छोरो। मलाई त आफूभन्दा तल्लो स्तरको मान्छेसँग सङ्गत गरेको मनै पर्दैन।
होइन, छोरी भोकाएर आएकी होली, गफ मात्रै हो कि खाजा पनि खुवाउने हो?
खुवाइहाल्छु नि, हिँड छोरी।
शङ्कर, हाम्रो प्रेमलाई के तिम्रो बाआमाले स्वीकार्नुहुन्छ र?
मुना, तिमी कस्तो कुरा गरेको? तिमी ढुक्क भएर बस। हाम्रो आमा बुवाहरू कन्जर्भेटिभ माइन्डको हुनुहुन्न।
खै म कसरी विश्वास गरौँ? तिमी पर्यौ कहाँ मुखिया खानदानको छोरा, म परे तल्लो स्तरको, अनि म कसरी विश्वास गरौँ?
हे मुना, तिमी पनि चाहिने नचाहिने कुरामा शङ्का गरेर बस्छौ। तिमीलाई म जसरी भए पनि मुखिया खानदानको बुहारी बनाएर राखिहाल्छु नि।
त्यसो भए म ढुक्क भएँ शङ्कर, तिमीले सधैँभरि यसै गरी माया गरिराख है।
पँधेरामा गएर एक गाग्री पानी लिएर आउँछु है।
ल ल छिटो गएर आइज, तेरो त जहाँ गए त्यहीँ हराउने बानी छ। आज बेलैमा खाना खाएर काममा जानुपर्छ, फेरि तेरा बाउले मार्छन्।
आमा, अनि बा त देख्दिनँ त, बिहानै उठेर कता जानुभएछ?
ऋण लिन जानु छ भन्थे, गए होला नि त त्यही मुखिया बाका।
ल ल आमा, म छिट्टो गएर आउँछु अनि खाना खाएर काममा जाम्ला है।
सरकारी ब्याज अनुदानमा बिना धितो ऋण पाइयो भने त मैले भैँसी पालन गर्ने विचार गरेको छु। हजुरले एकपटक बैङ्कमा गएर भन्नुभयो भने नहुने कुरा त छँदै छैन नि। म त ठुलो आशा र भरोसा बोकेर पो आएको छु त नेताज्यू।
हेर्नुहोस् वीरमान दाई, म अहिले जहाँ छु, जे छु, जुन अवस्थामा छु, यो सबै तपाईँहरूले गर्दा नै भएको हो। मैले भनसुन गर्दै गर्दा, मैले भन्दै गर्दा तपाईँहरूको भलो हुन्छ भने म जहाँ पनि जे पनि गर्न तयार छु नि तपाईँहरूको लागि।
विश्वास छ नेताज्यू, त्यही भएर त हजुरकोमा आएको। हजुरले यति काम गरिदिनु भयो भने हाम्रो ठुलो उपकार हुने थियो।
चिन्ता नगर्नुहोस् वीरमान दाई, म गाउँलेहरूलाई पर्दा धेरै सहयोग गर्दै आएको छु, तपाईँलाई नि म सहयोग गरिहाल्छु नि।
हुन्छ नेताज्यू,
अनि वीरमान दाई, गाउँतिर सब ठिक छ नि?
सबै ठिक छ नेताज्यू। गाउँका दुई चारजना केटाहरू फटा निस्केका छन्, चिन्ता गर्नु पर्दैन, तिनीहरूले भनेका कसैले विश्वास गर्दैनन्।
ठिक छ वीरमान दाई, आश्वासन दिएर भए पनि ती केटाहरूलाई हाम्रो पार्टीमा लिएर आउनु पर्यो। पार्टी कमजोर गराउनु भएन। पार्टी कमजोर भयो भने त हामी कमजोर भइहाल्यौँ नि।
यदि पार्टी कमजोर भयो भने हामीले बोलेको कसले सुन्छ र श्यामजी?
पार्टीको मार्गदर्शन र सिद्धान्त हाम्रो वीरमान दाईलाई केही भन्नै पर्दैन, सबै कुरा उहाँलाई थाहा छ।
यस्तै त हो नेताज्यू, यो राजनीति भन्ने कुरा सबै तपाईँहरूबाट जानेको त हो मैले। ल त नेताज्यू, अहिले म जान्छु, पछि भेटौँला। हस्।
श्यामजी, यी गाउँलेहरू पनि उद्यम गरेर धनी हुने भए।
कहाँ त्यो सहुलियत ऋण गाउँलेहरूको लागि हो र? त्यो ऋण भनेको त तपाईँ हाम्रो लागि हो। गाउँलेहरूलाई त्यो ऋण दिएर राम्रो चाहिँ कृषि उद्यम गराएर गाउँलेहरू धनी भयो भने त भोलि तपाईँ हामीलाई टेर्दै टेर्दैनन् नि।
माने श्यामजी, मैले तपाईँको दिमागलाई माने, तपाईँ त मन्त्री हुनुपर्ने मान्छे रहेछ।
मैले आश्वासन पो दिएको हो त, ऋणै निकाल्दा त होइन नि। यो त राजनीतिक चालबाजी हो। राजनीतिमा यस्ता धेरै कुराहरू हुन्छन्। राजनीतिमा जाल झेल छलकपट त भइरहन्छ, नत्र त पार्टी कसरी चल्छ निर्मलजी?
नाम मेरो टिकाराम, ह्यान्डसम छु नि, सबै मान्छेको प्यारो।
टिकाराम दाइ, आज त निकै छाट्टेका छौ त, कता हिँडेको हो र?
अब कता हुनु चतुरी बाबु, आफू त एक्लो मान्छे, कति घरमा एक्लै बस्नु भनेर यसो पल्लो गाउँतिर जाउँ भनेर निस्केको।
बाँधिहाल नि त जोडा, कि जिन्दगीभर एक्लै बस्ने विचार छ?
कस्तो कुरा गरेको चतुरी भाइ, के केटी भनेको बार्का घोचा हुन् र चट्ट उखालेर ल्याउनलाई?
छाटकाट हेर्दा त जोडा बान्नै हिँडे जस्तो छ, भरे नै ल्याउँछ कि क्या हो?
केटी हेर्न पर्यो, कुरा चल्न पर्यो, एकअर्कालाई मन पराउनु पर्यो, अनि पो बिहा हुन्छ त।
चलाउनु पर्यो नि त कुरा।
खै कता कुरा चलाउनु, आफूले मन लेखा ठाउँमा कुरा गर्ने आँटै आउँदैन। एउटी छ नि, दिए त म बिहा गरिहाल्थेँ नि।
होइन, कोसँग बिहा गर्ने कुरा गर्दैछौ दाइ?
उही क्या वीरमान दाइ छोरी मुना।
के अरे त्यो टिकारामसँग बिहे अरे? तै गर्न मोरी, बरु तँलाई सुहाउँछ।
पाए त गरिहाल्थेँ नि, के गर्नु, हामीलाई त वास्तै गर्दैन।
हाम्री मुनाको सर्लक्क परेको जिउडाल, धपक्क बलेको अनुहार देखेर त्यो टिकाराम पछि लाग्दैन त? हाम्री मुनालाई देखिन्छ कि भनेर यो बाटो हिँड्छन् जस्तो लाग्छ। यो टिकाराम दाई कम्तीका छन् र, मुना भनेपछि हुरुक्कै हुन्छन्।
माया भन्ने कुरा उसले मात्रै चाहेर हुन्छ र? मैले पनि त चाहनु पर्यो नि।
हो नि, टिकाराम दाई मुना भनेपछि हुरुक्कै हुन्छ, मुना भने वास्तै गर्दैन।
हे, यो पनि जे पायो त्यही बोल्छ।
ओहो, कता हिँड्नुभएको टिकाराम दाजु?
कता हुनु नि, यसो पारी गाउँतिर जाउँ भनेर लागेको।
टिकाराम दाईसँग एक दुईटा गफ गर्नु थियो बसेर, के गर्नु, आफ्नो त बाख्रा पनि कता गयो गयो। म चाहिँ हिँडेँ है साथीहरू, छिटो आऊ।
म पनि गएँ है।
सायना, तिमीलाई म आउँछ हिँड्नुपर्छ?
म किन कबाबमा हड्डी बन्नु भनेर नि।
ल म पनि गएँ टिकाराम दाई।
ओहो, मुनालाई देख्न साथ ओठताल सुकेर आउँछ, आकाशको फल आँखा मर।
काम गर्न लाए बेलामा फोन आयो। फेरि कसको फोन आयो? ए, नेताजीको पो फोन रहेछ। नमस्ते नेताज्यू।
नमस्ते नमस्ते दाइ, त्यो सुन्नु न,
हजुर, भन्नुहोस् न।
ऋणको कुरा गरेको मैले दुई चार ठाउँमा सबैतिर कुरा गरेँ, कहीँ पनि अहिले छैन, बजेट छैन, यो पटकलाई भएन नेताज्यू भन्छन्। यसो गर्नु न बरु, तपाईँ के गर्नु भने अर्कोचोटिलाई म कन्फर्म गराउँछु होइन। यो पटक चाहिँ तपाईँले गाउँतिर कसैसित सक्नुहुन्छ भने मागेर काम चलाउनुहोस्। बरु मुखिया कहाँ भन्नुपर्छ भने नि म भनिदिउँला, बरु 2-4 रुपियाँ परेछ भने म आफै पनि हेरौँला। यो पटकलाई चाहिँ सकेन वीरमान दाई, अर्कोचोटिलाई म कन्फर्म गरिदिन्छु नि, हुन्न वीरमान दाई?
पैसा भएन रे? म त बर्बादै हुने भएँ नि नेताज्यू। मैले झन् त्यत्रो आश बोकेर हजुरकोमा गएको थिएँ। ल ठिकै छ नेताज्यू, पछि कुरा गरौँला नि।
हुन्छ हुन्छ दाई, ल त्यसै गरौँ है त। सरकारी ब्याज अनुदानको बिना धितोको कृषि ऋण म किन गाउँलेहरूलाई दिनु, यो किन गाउँलेहरूलाई मिलाइदिनु? म आफै डकुमेन्ट तयार पार्दैछु, म आफै त्यो ऋण लिन्छु र म आफै व्यवसाय गर्छु। यसै मैले राजनीति गरे हो र?
ऐया, के सोचेको थिएँ मैले, के भयो अहिले?
सुन न, किन झोक्राएर बसिरहेछौ त? सन्चो छैन कि क्या हो?
के भयो भन्नु खै? आफू टाक्छु मुढो, बन्चरो टाक्छ घुँडो भने जस्तै भयो। अब भैँसी सैँसी पालिन्न, यी सबै खेतालाहरूलाई फर्काइदे।
होइन, के भन्दैछौ तिमी?
हो, म जे भन्दैछु ठिक भन्दैछु। सरकारी ब्याज अनुदानको कर्जा हामीले नपाउने भयो। यो ऋण त नेता र उसका आसेपासे अनि उसका आफन्तहरूको लागि मात्र रहेछ।
आफूसँग भएको अलिअलि पैसा पनि यही फर्म बनाउँदा सकिहाल्यो। अब घर जग्गा धितो राखेर भए पनि आँटेको काम त पुरा गर्नु पर्यो नि, नत्र यी गाउँलेहरूको अगाडि मुख देखाएर हिँड्न गाह्रो हुन्छ।
खै हामीलाई कसले देला र ऋण?
मुखिया कहाँ जाऊ न, अलिकति ब्याज महँगो पर्ने त हो।
अब तँ नै त्यसो भन्छस् भने एकपटक मुखिया बाकोमा गएर बिन्ती बिसाउनु पर्ला।
हुन्छ हस्। ए खेताला हो, खाजा खान आऊ।
ओइ, आमाले खाजा खान पनि बोलाउनु भयो, जाम।
ल ल एकछिन।
सकेनस् अझै?
सकिन लाग्यो। ल जाऊँ।
ल आऊ, हिँड हिँड।
यो काम हजुरले जसरी पनि गरिदिनु पर्यो।
ल ल, ढुक्क भएर बस्नुहोस्, सबै मान्छेको काम गरिदिएकै छु मैले।
हस् त, यही आशले आएको थिएँ हजुर।
कतिको काम गर्नु, बुढो भइसक्यो।
मुखिया बा नमस्ते।
नमस्ते नमस्ते, बस। के कति कामले आयो?
म त साह्रै अप्ठ्यारोमा पो परिरहेको छु मुखिया बा।
के अप्ठ्यारो पर्यो भन।
खै के अप्ठ्यारो भनौँ, कृषि कर्जा लिएर भैँसी पालन गरौँ कि भनेर फर्म बनाइयो, अन्तमा ऋण पाइएन। हजुरले 10 लाख जति ऋण दिनुभयो भने काम गर्न पाइन्थ्यो, नत्र भने फर्म बनाउन लागेको खर्च सबै स्वाहा हुने भयो।
तिमीहरूलाई गाह्रो साह्रो पर्दा मैले सहयोग कहिले नगरेको छु र?
त्यही भएर त मुखिया बा, म ठुलै आश बोकेर आएको छु।
पैसा त दिन्छु, तर तिम्रो सारा सम्पत्ति धितो राख्नुपर्छ। के छ विचार?
भइहाल्छ नि मुखिया बा, हजुरले मलाई यत्रो सहयोग गर्नुभएको छ, म त्यति सहयोग गर्दिनँ होला त।
ठिक छ। मुखिनी, ए मुखिनी, बाहिर आऊ त।
हजुर। हस्।
हजुरहरू त हाम्रो लागि भगवान सरह हुनुहुन्छ।
म भगवान होइन नि, ब्याज खाने भाँडो हो नि हाम्रो।
के भन्नुभयो मुखिया बा?
त्यस्तो केही होइन, सहयोग गर्नु पाउनु नै ठुलो कुरा हो नि मलाई।
किन बोलाउनु भएको?
ए आइस, त्यहाँ माथि सेपमा भएको 5 लाख रुपियाँ लिएर आऊ त।
हस्।
मुखिया बा, मैले त हजुरलाई 10 लाख भनेको थिएँ, तर हजुरले त 5 लाख भन्नुभयो। त्यति पैसाले अलि नपुग्ला कि?
आजलाई 5 लाख रुपियाँ लगेर काम गर्दै गर, भोलि घर जग्गाको लाल पूर्जा लिएर आऊ, कागज गरेर बाँकी पैसा लैजाऊ। काटी खाने छोरा र माया मार्ने धन कसैको हुन्न भन्छन्, त्यही पनि सानोतिनो रकम होइन। पैसाको मामलामा बाउ छोराको त विश्वास हुँदैन भन्छन्। म तिमीलाई कसरी विश्वास गरौँ?
कुरा त ठिकै हो मुखिया बा, अब के भनौँ।
लाउनुस्।
ए ल वीरमान, पैसा समाऊ।
वीरमान, चाँडै फिर्ता गरे तिमीलाई सहिलो हुन्छ।
हुन्छ मुखिनी आमा, ल त अहिले म जान्छु पनि है त।
ल ल, लेखापढी गर्ने मान्छे बोलाएर राख्छु, बाँकी पैसा भोलि लैजाऊ।
भइहाल्छ नि, हस्।
खाना सेलाइसक्यो, हिँड्नु है खानालाई।
ए ल ल, म आएँ।
अनि सायना, अनि तिम्रो घर जाँदा तिम्रो बुवा रिसाउँदैनन्?
रिसाउनु हुन्न के? किन रिसाउनुहुन्छ?
खै मलाई त अप्ठ्यारो लाग्छ हो जान।
अप्ठ्यारो सप्ठ्यारो होइन, हिँड खुरुक्कै।
तिम्रो आमा कराउनुहुन्छ होला नि फेरि।
केही पनि भन्नुहुन्न, हिँड न खुरुक्कै।
हो ल ल।
मलाई त काम गर्न भनेपछि लास्टै झ्याउ लाग्छ।
अब के गर्छस् त? गाउँमा हुर्केको मान्छे गाउँमा बसेपछि काम त गर्नै पर्यो।
त्यो त हो नि।
हेर हेर काम गर्ने ढङ्ग अलिकति राम्रोसँग राख्न सक्दैनस्?
काम गरेको त छु नि,
यहाँ आएर खुरुखुरु यो डोरीले बा त्यहाँ ऊ डोरी।
के भन्ने अब, काम गर्ने ढङ्ग पनि छैन, भन्यो भने मुखमुखै लाग्छ।
गरिरहेको छु त।
ए छोरी, यो दुध स्कुटीमा लगे हुन्छ नि त नि।
हजुर बा। हे हामी त्यही नजिक त हो नि, यतिकै हातमा बोकेर जान्छन्, दाइले लिएर आउँछ नि स्कुटीमा।
ए ल ल ल।
यसरी गाउँमा विकास हुने हो भने त आगामी चुनावमा हाम्रो पार्टीले पक्का बहुमत लिएर आउँछ। जे होस्, वीरमानले ठिक गरेछ।
अब भने सुखको सास फेर्न पाइयो। जेनतेन दुःख गरेर भए पनि भैँसी फर्म बनाइयो, भैँसी पालन गरियो। कसो हाम्रो पनि सुखको दिन नहोला त अब।
वाउ, गुलाबको फुल, पक्कै पनि यो तिम्रो काम हुनुपर्छ। मलाई थाहा छ तिमी मलाई कति धेरै माया गर्छौ भनेर। आफ्नो मान्छेले दिएको त सबै चिज प्यारो हुन्छ, त्यही माथि गुलाबको फुल सुके पनि सुगन्ध छरिरहन्छ। त्यसै गरी हाम्रो माया पनि अनन्तकालसम्म रहिरहनेछ। Oh, you are cheating Rajesh. मलाई थाहा थियो यो काम तिम्रै हो भनेर।
तिमीलाई कसरी थाहा भयो यो गुलाबको फुल मैले ल्याएको हो भनेर?
तिमीले बाहेक मलाई गुलाबको फुल दिने आँट कसले गर्छ र? अनि राजेश, अस्ट्रेलियाबाट कहिले आयो त?
म बिहान मात्रै एयरपोर्ट झरेको, अनि आफ्नो घर पनि नगइकन तिमीलाई सरप्राइज दिउँ कि भनेर सिधै यहाँ आएको।
मलाई तिम्रो यही सरप्राइज दिने बानी त मनपर्छ नि। अनि हाम्रो मायाको सुरुवात भएको पनि यही सरप्राइजबाटै हो। आऊ बसेर कुरा गरौँ। अनि राजेश, अस्ट्रेलियाको बसाइ कस्तो रह्यो त?
खै कस्तो रह्यो भनौँ, मेरो शरीर अस्ट्रेलियामा भए पनि मेरो मन नेपालमै रह्यो। तिम्रो यादले मलाई हरेक दम हरेक पल तडपाइरह्यो।
म त तिमी अस्ट्रेलिया गएपछि मलाई बिर्सिन्छौ होला भन्ठानेको, याद त आउँदो रहेछ है।
सायना, माया भनेको तिमीले सोचेको जस्तो कमजोर छैन। माया गर्ने मान्छेहरू जति टाढा बस्छन् नि, झन् त्यति गाढा हुन्छ।
राजेश, ऊ चाहिँ रिदम हो, हाम्रो गाउँको बिरमान काकाको छोरा। रिदम मेरो बच्चैदेखिको साथी हो। ऊ र म सँगै स्कुल पढेका हौँ। रिदम एकदमै सोझो मिलनसार छ। ऊ हाम्रो घरको परिवार जस्तै हो। रिदम, मैले तिमीलाई भनेको थिएँ नि एक दिन सरप्राइज दिन्छु भनेर, हो त्यो सरप्राइज उहाँ नै हो। राजेश अस्ट्रेलिया बस्छ, ऊ र म चाँडै बिहे गर्दैछौँ र म पनि बिहे गरेर उतै जाने हो।
वाह, तैँले त मलाई राम्रो सरप्राइज this. तँलाई मैले मेरो मुटुमा सजाएको थिएँ। मैले तेरो के बिगारेको थिएँ? तैँले मलाई पहिले भन्न सक्दिन थिइस्? म तेरो लागि यति तडपिएँ, आज म उसँग बिहे गर्दैछु भन्दैछस्। यसलाई म छोड्दिनँ, यसलाई म छोड्दिनँ आज।
रिदम, छोड मलाई,
छोड
रिदम, छोड्दे भनेको।
छोड।
यसलाई म छोड्दिनँ आज।
मम्मी, बाबा, रिदम छोड्दे।
के भो, के भो? रिदम छोड्दे भनेको मान्छस् कि तँलाई घोङ्राएर निकाल्दिउँ। Get out.
छोरी, मैले पहिल्यै भनिसकेको थिएँ त, सङ्गत गर्नु आफ्नै हैसियत बराबरसँग गर्नु भनेको मानिनौ।
छोड्नुहोस् मम्मी, जे नहुनु भइसक्यो। त्यो रिदमले यस्तो गर्ला जस्तो त लागेको थिएन मलाई।
मम्मी, भोक लागेको छ, खाना खान।
छोरी, खाना खान जाऊँ। राजेश बाबु जाऊँ।
आउँछौँ।
हे भगवान, कसको आँखा लाग्यो होला? यसै गरी दिन प्रतिदिन गाई बस्तुहरू बिरामी हुँदै गयो, मर्दै गयो भने हाम्रो हालत के हुन्छ होला?
ओहो काकी त कौली सुकाएर सिन्की पो बनाउन लाग्नु भएको।
हो नि कान्छी, यो अहिले बनाइराख्यो भने पछि बर्खालाई काम लाग्छ भनेर नि।
ए
बस न। अनि कता हिँडे कि?
बारीतिर जान लागेको नि काकी। अनि काकी तपाईँलाई एउटा कुरा सोधौँ कि भनेको।
के कुरा हो भन न।
खोइ फेरि तपाईँ रिसाउने हो कि?
किन रिसाउनु, कुरा के हो भन न।
अचेल तपाईँको छोरीलाई भिन्दै देख्छु, खोइ बोल्दा नि बोल्दैन, झुक्रेर हिँड्छ।
खै कुन्नी, सन्चो नभएर हो कि, हामीसित पनि त्यति बोल्दिन।
मलाई त शङ्का छ है काकी।
कस्तो शङ्का?
तपाईँ त कति सोझी, गाउँको मान्छेले थाहा पाउने बेला भइसक्यो। यसो हेर्दा त मुना दुई जिउको जस्तै देखिन्छ।
कोसँग उठबस छ त्यसको? तिमीलाई त थाहा होला नि, तिमी त उसकै साथी हो।
खोइ म के जान्नु, भरे मुना आएपछि तपाईँ आफै सोध्नु न। बेलैमा सोध्यो भने केही न केही त उपाय लाग्ला नि काकी।
हुन्छ कान्छी, त्यसै गर्नु पर्ला।
ल त काकी, म चाहिँ अहिले हिँडेको है।
बाटो पर्दा यसो पस्दै गर न।
हस् हस्।
मुना।
हजुर आमा।
तिमी बस एकछिन यहाँ, एउटा कुरा गर्नु छ।
हस् आमा।
तिमी दुई जिउकी छोरी हो? नढाँटी भन, कुरा के हो?
बेलैमा भनिस् भने केही न केही उपाय निस्किन्छ। भन, तेरो पेटमा भएको कसको पाप हो?
मुखियाको छोरा शङ्करको हो।
के भनिस्? मुखियाको छोरा शङ्करसँग लागि त लाज लाग्दैन? तेरो पो इज्जत छैन यहाँ, हाम्रो इज्जत छ नि।
रिदम छोड, जा त भित्र।
वीरमान काका, होइन के हो, अनुहार पनि न्याउरो देख्छु, बिरामी पर्नु भयो कि क्या हो?
ठिकै छ चतुरे भाइ, म कसरी भनौँ, म त बर्बाद भएँ नि।
के भएर काका त्यस्तो?
खै के भयो के भएन भनौँ, केही होला कि भनेर गाई भैँसी पालन गरियो, बिरामी भएर सब सोतर छ भने। अनि तिमी चाहिँ कता हिँड्यौ नि?
म त हजुरकै फर्ममा यसो दुध लिन हिँडेको, अब त्यस्तो समाचार सुनाउनु भयो। साँच्ची के भयो काका त्यस्तो?
खै म के भनौँ, केही होला कि भनेर त्यत्रो ऋण गरेर गाई भैँसी पालन गरियो, सब बिरामी भएर सोतर भएका छन्, कति मरिसक्यो। म त यो जिन्दगीदेखि पनि हरेस खान थालेँ। कसरी म तिमीलाई दुध दिउँ?
अनि काका डाक्टरहरू ल्याएर चेक जाँच गराउनु भएन त गाई भैँसीलाई? के भएको थियो त्यस्तो समस्या?
खै कति जान्ने ल्याएर देखाए, कति झारफुक गर्न लगाए, बिसको 19 भएन। अब त म हरेस खाइसकेँ, केही होला जस्तो लाग्दैन।
त्यत्रो लगानी गरेर काका त्यत्रो फर्म खोल्नुभयो, अहिले आएर यस्तो कुरा सुन्दाखेरि त कति नमजा लाग्यो काका। विगतमा कति काकाकै फर्मबाट दुध लगेर खाइयो, अहिले आएर काकाको यस्तो कुरा सुन्दाखेरि त कस्तो कस्तो लागिरहेछ काका मलाई त।
त्यही त, अब भगवान्ले जे लेख्यो त्यही हुन्छ भन्थे, अब त्यो भाग्यको लेखान्थै भन्नु पर्यो। यसो केही होला कि भनेर दुःख जिलो गरेर व्यवसाय गरियो, केही होला जस्तो लागेन। हामी गरिबलाई जति गरे पनि नहुँदो रहेछ, के गर्नु?
हुन त हो काका, चार खुट्टे धन आफ्नो नभन भन्थे, आखिर हो रहेछ यो कुरो त।
अब त्यही भनेरै मन बुझाउनु पर्ला। ल त चतुर भाइ, म अहिले जान्छु पनि।
ल त काका, के गर्नु त अब?
ल।
मुना, भन तिमीले मलाई किन बोलाएको?
शङ्कर, मेरो पेटमा हाम्रो मायाको निशानी हुर्किरहेको छ।
मुना, तिमी होसमा त छौ, के भन्दैछौ?
शङ्कर, म जे भन्दैछु ठिक भन्दैछु।
ए, त्यसो भए मसँग एउटा उपाय छ,
कस्तो उपाय?
एबोर्सन।
असम्भव। तिमीले जेसुकै भन, मेरो पेटको बच्चालाई जसरी भए पनि म यस धरतीमा जन्म दिएरै छाड्छु।
तिमी जेसुकै भन, म पनि यो बच्चा स्वीकार्दै स्वीकार्दैन। एबोर्सन गरेर फाल्देऊ यो बच्चालाई।
तिमी होसमा त छौ?
हो हो हो, म होसमा छु। जिन्दगी भनेको त मोज मस्तीमा चल्ने यो केटा हो।
त्यसो भए मुनालाई बिहा गर्दैनस्?
मुनालाई मैले बिहा गर्छु जस्तो लाग्छ? असम्भव। बिहा नै गर्ने भए यस्ता केटी मेरो पछाडि हजारौँ लाग्छ।
त्यसो भए तैँले मुनालाई टाइम पासकै रूपमा लिएछस्।
एस
के भनिस् अरे? मेरो बहिनीको जीवनमाथि खेलबाड गर्ने तैँले? तँलाई म सिधाइन्छु।
पख, मैले मेरो बाउलाई भनेर तेरो उठी बास लाउँछु।
जा साले, जेसुकै गर।
टिकाराम दाजु, मलाई छोडिदिनुस्, मलाई मर्न दिनुस्। अब म यस धरतीको बोझ बनेर बाँच्न चाहन्न।
मुना, तिमीलाई के पिर परेर मर्न खोज्दैछौ?
भनी साध्यै छैन मेरो पीडा। म कसरी भनौँ तपाईँलाई, म पापी हुँ, अपराधी हुँ। मेरो पेटमा त्यो शङ्करेको पाप हुर्किँदैछ। अब तपाईँ नै भन्नुहोस्, म बाँच्नुको के अर्थ रह्यो र?
ए, त्यसले तिमीलाई धोका दियो? हामी जसरी पनि तिमीलाई त्यो शङ्करसँग बिहा गरिदिन्छौँ, तिमी पिर नगर।
भयो, अब म त्यसको मुख हेर्दिनँ। म मर्न चाहन्छु। मलाई कसैको अगाडि मुख देखाउनु नहुने बनाएर छोडो।
मुना, तिमी रिसाउँदैनौ भने म तिमीलाई एउटा कुरा भन्छु।
के कुरा हो भन्नुहोस् न।
तिमी हुन्छ मात्रै भन, म तिमीलाई बिहे गर्न तयार छु र तिम्रो पेटमा हुर्केको बच्चालाई म स्वीकार्न पनि तयार छु।
त्यसो नभन्नुहोस् टिकाराम दाई, मेरो पापको सजाय तपाईँ किन भोग्नुहुन्छ? भोलि गएर तपाईँलाई यी गाउँलेहरूले थुक्नेछन्, कुरा काट्नेछन्।
यी गाउँलेले जेसुकै भनुन्, मलाई कुनै मतलब छैन। तिम्रो लागि यो ज्यानको बाइससम्म थाप्न तयार छु। कसम, यो मनमा यो मुटुमा तिम्रो यति माया छ कि मिल्ने भए यो छाती चिरेर देखाउन तयार छु। जाउँ हिँड।
कहाँ जाने दाई?
टाढा बादलपारी, जहाँ यी गाउँलेको आँखा नपरोस्।
तर
तर सर के हेर्नु मुना, अहिले नै जाउँ हिँड। भोलि बिहानसम्म हामी टाढा पुगिसक्छौँ। त्यसपछि चिन्ता नगर ससुराबा, तिम्रो छोरी मैसँग छ भनेर फोन गरौँला। आजबाट हामी श्रीमान श्रीमती, तिमीले केही चिन्ता गर्नु पर्दैन, म छु। उठ, अब तिमीले केही चिन्ता गर्नु पर्दैन, म छु।
होइन निशान, के हेर्लाइस्? के पिर पर्यो कि झुन्डेर मर्लाइस्?
होइन, यसो यो गाईको लागि दाम्लो बनाउनु लागेको बान्ने भनेर।
ए कता हुनु, यसै गाउँतिर डुलौँ भनेर नि।
कता हिँड्नुभयो त?
ओइ, तँलाई एउटा थाहा छ?
के कुरा भनेकै छैन, कसरी थाहा हुन्छ?
टिकाराम पनि त गाउँमा छैन अरे नि।
ए हो र, मुना पनि छैन रे गाउँमा।
कतै टिकारामले मुनालाई त भगाएन?
होला होला, तर त्यो मुना त दुई जिउकी छे भन्ने हल्ला को छ त गाउँमा?
ए भनेपछि टिकारामले अर्कैको नासो बिहोर्ने भयो। कसको बोकी चे?
कसको हुनु नि, त्यही मुखियाको छोरो शङ्करेको अरे। त्यही भएर होला त्यो शङ्करलाई रिदमले भकुर्नु सब भकुरेको थियो।
राम राम राम, भनेपछि गाउँमा बेजोग रमाइलो भएछ।
मुखिया बाले रिदमको घर भेला राखेको छन्, त पनि आउँछस् होला नि।
जानु पर्ला, कुरा के रहेछ यसो बुझ्न त पाइन्छ। ल अहिले म गएँ, दिउँसो उतै भेटौँला है।
ल ल ल, आइस नि फेरि।
ल आएस् नि फेरि।
ल हुन्छ ल।
उजेली कहाँ हिँड्न लागेको?
यी तलसम्म मुखिनी आमा।
रिदमकोमा सबैजनालाई भेला गर्ने भने है, आऊ है।
कस्तो भेला रहेछ मुखिनी आमा?
त्यो कस्तो के भन्ने कुरा त्यहीँ गएर थाहा हुन्छ।
ल गाउँले दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो, यो वीरमानजीको राज्य खुसीले नै मैले यो घर जग्गा पासको कागज तयार गरेको। मुखिया बाको साउरो ब्याज हिसाब गर्दा, वीरमानजीको घर खेतको हिसाब गर्दा मुखियाजीले रु 1 लाख दिनुपर्ने देखिन आयो। ल बुझ्नुभयो त वीरमानजी?
बुझे वकिल साहब।
ल त्यसो भए यो कागजमा सही हिसाब गर्नुहोस्। आउनुहोस्, यता गर्नुहोस्, दायाँ यता गर्नुहोस्, बायाँ यता गर्नुहोस्। यो वीरमानजीको आखिरी सही हिसाब हो। अब जम्मै चाहिँ जेठा बेचेर परदेश हिँड्ने भएपछि अब उहाँको नाममा कुनै कागज बन्दैन। मुखिया बाले वीरमानलाई 1 लाख दिए हुन्छ।
मेरो विचारमा त वीरमान पनि यही गाउँकै मान्छे हो। अब सधैँको लागि गाउँ छोडेर जाने भएपछि मुखिया बाले 1 लाख रुपियाँ थपेर दिए त भइहाल्यो नि त नि।
हुन्छ।
यसको छोरा गतार भयो पनि ऊ सोझो छ क्यारे, बेला बखतमा मेरो घरमा आएर काम सकाएको हुँदै हो क्यारे। गाउँ नै छोडेर जाने भएपछि त माया लागिहाल्छ नि। ल वीरमान, पुरा 2 लाख छ, लिएर जाऊ।
वीरमान काका लिनुहोस् पैसा, मुखिया बाले दया मानेर 1 लाख रुपियाँ थपिदिनु भएको छ।
चाहिएन, अब गाउँ नै छोडेर जाने भएपछि मलाई कसैको दया चाहिएन। मेरो हिसाब किताबले जति आउँछ त्यति पैसा भए पुग्छ मलाई। लिनुहोस् यो। सावित्री, जाउँ हिँड। यो ठाउँमा बस्नको लागि हामीलाई जुरेको रहेनछ।
आजै जाने हो र?
नगएर के गर्ने? यी गाउँलेहरूको मुख टुलु टुलु हेरेर बस्ने? सबै सिरीखुरी उठीबास लाग्दा पनि कसैले कतै भन्न आएनन्। अब पनि बस्यौँ भने हाम्रो बिजोग देखेर हाँस्छन् यिनीहरू। बस्नु छैन यस्तो ठाउँमा।
यो माटो अनि यो गाउँको माया मुटुमा लिएर जाँदैछु।
अङ्कल, अब कहाँ जानुहुन्छ?
नानी, थाहा छैन, भाग्यले जता लैजान्छ त्यतै जान्छौ। सायद बादलपारीको गाउँ।
बिचरा वीरमान, त्यति हाँसी खुसी परिवार, कसको आँखा लाग्यो। उता छोरीले पनि बाटो बिराई, यता केही गर्छु केही होला भनेर भैँसी फर्म बनायो। लास्टमा भैँसी फर्मले पनि धोका दियो। अनि साउसँग लिएको त्यत्रो ऋण, जग्गा जमिन सबै बन्धकी राख्यो। अन्तत आफू जन्मेको हुर्केको गाउँ ठाउँ आँगन र धरातललाई बिर्सिएर मुठुमा ढुङ्गा राखेर साहुलाई सबै जिम्मा लगाएर अन्त कतै बिरानो ठाउँ बादलपारी निस्कियो। यस्तै यस्तै घटना अझै पनि हाम्रो देशमा जीवितै छन्, तपाईँहरूलाई थाहै होला। आजको यो हाम्रो कार्यक्रम कस्तो लाग्यो? मनमा लागेको कमेन्ट भन्न नबिर्सिनुहोला। यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।